नमस्कार साथीहरू, यसमा चाहिँ मैले आज चाहिँ लेटेकमा एउटा रिपोर्ट कसरी बनाउने भनेर एउटा नयाँ ट्युटोरियल सिरिज भिडियो नै लिएर आएको, सिरिज त नभनौँ होइन, एउटा ट्युटोरियल भिडियो छ। यसमा चाहिँ मैले केही कुराहरू कभर गर्छु। फर इक्जाम्पल मसँग के छ भने एउटा मसँग यो वेबसाइट छ, यहाँनिरबाट मैले यसको केही डाटा यहाँ भएको टेक्स्टहरूलाई युज गरेर मैले एउटा रिपोर्ट बनाउँछु होइन। त्यो रिपोर्टमा चाहिँ अब मसँग चाहिन्छ एउटा मलाई च्याप्टर वाइज रिपोर्ट पनि बनाउनु पऱ्यो होइन, किनभने मैले एउटा फुल रिपोर्ट एउटैमा गर्न थालेँ भने त्यो एकदमै लेन्दी हुन्छ, एकदमै टेडियस हुन्छ त्यसमा काम गर्नको लागि। यहाँनिर मसँग एउटा रिपोर्ट भन्ने फोल्डरमा मैले एउटा मेन रिपोर्ट बनाउँछु अनि च्याप्टर्सभित्र मेरो एक दुईवटा च्याप्टरहरू बनाउँछु। कस्तो आउँछ यसको भनेर एकचोटि हेरौँ होइन। मैले सबैभन्दा सुरुमा मेन रिपोर्ट बनाउनु पऱ्यो, यसलाई फाइललाई यसलाई सेभ गर्छु, सेभ एज, यसमा मेन भनेर सेभ गर्छु। यो चाहिँ मेरो मेन भयो, सेभ एज गर्छु, च्याप्टर 1 भनेर यसलाई सरी यसलाई मेरो मेन चाहिँ यहाँनिर होइन, मेन चाहिँ मेरो बाहिरपट्टि राख्नुपर्ने थियो। मेनलाई मैले कपी कट गरेर यहाँनिर राखेँ, मेनलाई चाहिँ यहाँनिर राख्छु, सेभ यसलाई। त्यसपछि भनेको च्याप्टर्समा चाहिँ यसलाई डिलिट नै गर्छु, यसलाई मेरो यो फाइललाई अलिकति भएको छ, ओके, यसलाई इग्नोर गरिदिन्छु होइन। त्यसपछि यहाँनिर चाहिँ मैले के गर्छु, त्यो मेन भएपछि यसलाई च्याप्टर 1 भनेर यसमा सेभ गर्छु। अनि त्यसै गरी अर्को नयाँ बनाउँछु, यसमा च्याप्टर 2 भनेर, यसमा सरी सेभ एज च्याप्टर 2 भनेर सेभ गर्छु यसलाई, फाइल सेभ एज च्याप्टर 2 भनेर सेभ गर्छु, यसलाई सेभ गर्छु। अब यति गरिसकेपछि मेरो के के बनायो भने मैले एउटा मेन भन्ने फोल्डर बनाएँ, त्यो फोल्डरभित्र त्यसै च्याप्टर्समा दुईवटा च्याप्टर 1 र च्याप्टर 2 भनेर राखेँ होइन। अब सबैभन्दा सुरुमा यहाँनिर मेन पनि खोल्नु पऱ्यो, मैले मेनलाई पनि यहाँनिर ल्याउँछु, यसलाई पनि खोल्छु। अब सबैभन्दा मेन भने चाहिँ मैले मेनमा काम गर्न पऱ्यो होइन। मेरो सम्पूर्ण लाइब्रेरीहरू जति हुन्छ, मेरो कम्प्लिट लाइब्रेरी प्याकेजहरू चाहिँ मैले के गर्छु, मेनमा इम्पोर्ट गर्छु। त्यसको लागि अब डिले नगरिकन मैले सरासर म कोड गर्नतिर जान्छु। स्टार्टमा यो डकुमेन्ट क्लास भनेर मैले भनिराख्नु पर्दैन। डकुमेन्ट क्लास कस्तो हो, रिपोर्ट हो, ठिक छ। त्यसरी चाहिँ युज प्याकेज गर्दै जाने। अब युज प्याकेज भनेर लेख्छु यसलाई, युज प्याकेज, यसलाई कपी गर्छु, मलाई पछि पछि सजिलो हुन्छ अरूमा। युज प्याकेजमा फर्स्टमा मैले एउटा बुक मार्क्स भनेर बुक के थियो हाम्रो, बुक ट्याब्स भन्ने थियो होइन, बुक ट्याब्स भन्ने थियो। त्यसपछि यहाँनिर अर्को प्याकेज छ हाम्रो, के छ, मल्टी रो भन्ने छ। यो दुईवटा भनेको मेरो टेबलको लागि भयो। त्यसै गरी हामीसँग टिकजेट भनेको ड्रइङहरू गर्नको लागि, टिकजेट भनेको ड्रइङहरू गर्नको लागि, त्यसै गरी म्यानुअली ग्रिडबाट कोअर्डिनेटबाट ड्र गर्नको लागि टिकजेट भयो। त्यसै गरी एएमएस म्याथ भन्ने छ हाम्रो, एएमएस म्याथ भन्ने छ, यो म्याथमेटिक्स अपरेसनको लागि, इक्वेसनको लागि। त्यसै गरी ग्राफिक्स पनि छ हामीसँग, ग्राफिक एक्स छ होइन, ग्राफिक एक्स भन्ने छ। त्यसपछि अर्को हामीसँग छ हाइपर रेफरेन्सिङ होइन। मैले ग्राफिक्सहरू डिफाइन गरिसकेपछि मैले रेफरेन्सिङ पनि गर्नुपर्छ। त्यसको लागि चाहिँ के छ मसँग, हाइपर रेफरेन्सिङ छ, HYPERREF hyper ref भन्ने छ होइन। हाइपर रेफ पछि मसँग अर्को छ, कन्ट्रोल भी गर्छु, फेरि यहाँनिर लेख्छु क्याप्सनहरू, फिगरमा मलाई मल्टिपल फिगरहरू राख्न मन लाग्यो भने त्यसमा क्याप्सन अप्सन पनि राख्न सक्छु। अरू कुन कुन लाइब्रेरीहरू चाहिन्छ हामीले सजिलै लाइब्रेरीहरू इम्पोर्ट गर्न सक्छौँ होइन। त्यसमा अब त्यस्तो ठुलो समस्या केही पनि पर्दैन। अब यति गरिसकेपछि यसमा मेरो केही प्रब्लम छैन होला, केही प्रब्लम नहोला होइन। यसपछि मैले के गर्छु भने एउटा फोल्डर पनि इमेजहरू मैले जहाँनिर सेभ गर्छु त्यो इमेजलाई एक्सेस गर्नको लागि मैले एउटा फोल्डरभित्र इमेज राख्छु। त्यो फोल्डरको नाम चाहिँ मैले राख्छु ग्राफिक्स पाथ भनेर, सरी ग्राफिक्स पाथ भनेर राख्छु। ग्राफिक्स पाथमा नेम भनेर इमेजेस भन्ने फाइल बनाएको छ होइन मैले, इमेजेस भन्ने यहाँनिर इमेजेस भन्ने फोल्डर छ, यो इमेजेसभित्र राखेको छु। यसलाई के गर्नु पऱ्यो, इमेजेस भनेर राख्नु पऱ्यो, त्यसपछि स्ल्यास गर्नु पऱ्यो। अब यति गरिसकेपछि मैले लगभग मेरो लाइब्रेरीहरू इम्पोर्ट गरेँ। अब यसपछि भनेको मैले डकुमेन्ट बिगिन गर्नु पऱ्यो। अनि त्यसपछि डकुमेन्ट बिगिन गरेपछि इन्ड पनि गर्नु पऱ्यो। अब यति एकचोटि रन गरेर हेर्छु होइन, मैले लाइब्रेरी इम्पोर्ट गर्दाखेरि कतै मेरो मिस्टेक भएको छ कि छैन भनेर मात्रै हेर्न खोजेको। यसमा यहाँसम्म कतै मिस्टेक भएको छैन भने त्यसपछि म फर्दर अब उसमा जान्छु। मेरो यो रन भइरहेको छ। रन हुँदाखेरि यहाँनिर रेड चाहिँ एक्टिभेट हुन्छ अनि ग्रिन चाहिँ डिएक्टिभेट हुन्छ, अनि रन भइसक्यो भने ग्रिन एक्टिभेट हुन्छ, रेड डिएक्टिभेट हुन्छ। यहाँबाट नि हेर्न सकिन्छ त्यो चिज चाहिँ। यसले टाइम लिइरहेको छ, मैले अरू केही चिज लेख्दै गर्छु यहाँनिर। प्रोभाब्ली यसमा केही एरर नआउला होइन। त्यो भइसकेपछि ओके, मसँग केही एरर आएको छैन होइन। प्रोसेस एक्जिटेड नर्मल्ली भनेर भनिरहेको छ। यो भनेको मेरो कुनै पनि एररहरूले फाइन्ड गरेको छैन भन्ने भयो। त्यसपछि भनेको अब म उसमा जान्छु, टाइटल राख्छु, सुरुमा टाइटल राख्छु, सरी स्मल हुन्छ सबै। टाइटलमा के राख्छु भने टाइटलमा अलिकति टाइटलको नाम भनेको अब यसमा LaTeX tutorial video by Santosh, okay यो राखेँ। तर यो टेक्स्ट भनेको मैले यतिकै लेख्दाखेरि नर्मल साइजमा आउँछ, मैले यसलाई चाहिँ लार्ज टेक्स्ट गर्छु, एकदमै लार्ज बनाउँछु भने ह्युज लेख्न सक्छु। ह्युज गरेर, सरी ह्युज गरेर अनि यहाँनिर फेरि ब्राकेट एन्ड गरिदिन्छु। तर ह्युज गर्दाखेरि के लेख्नुपर्छ, ब्याकस्ल्यास पनि सँगै चाहिन्छ। यो गरिसकेपछि अब त्यसपछि मैले अथरको नाम लेख्न सक्छु। अथरको नाम के हो, यो चाहिँ छोड्न भएन होइन। अथरको नाम भनेको मेरै नाम लेख्छु। त्यसपछि डेट लेख्न सक्छु, टुडे लेख्छु, आजकै डेट राखिदिन्छु होइन। यो गरिसकेपछि मेक टाइटल भनेर लेख्न सक्छु यहाँनिर। अब यति गरिसकेपछि मैले यसलाई रन गरेँ होइन। अघि पिडिएफ देखाइरहेको थिएन, अघि पिडिएफ पुरै ब्ल्याङ्क थियो, त्यसले गर्दा यहाँ एरर आइरहेको थियो। अब यसलाई मैले रन गरेँ भने अब मलाई पिडिएफमा देखाउने चिज छ होइन। टाइटल पेज मैले बनाइसकेको छु। अब यो टाइटल पेज बन्दै गर्दा मैले योभन्दा तलपट्टि अब केही वार्निङ आयो भने फेरि म रिटर्न आउँछु। त्योभन्दा तलपट्टि अब हामीले के गर्न सकिन्छ भने अब टाइटल पेज बनिसकेपछि त मैले नयाँ पेजमा जम्प गर्नु पऱ्यो होइन। यहाँनिर नयाँ पेजमा जम्प गर्नको लागि यहाँनिर हेर्न सकिन्छ LaTeX tutorial video by Santosh Katuwal भनेर आयो, अनि अथरको नाम, त्यसपछि डेट पनि आयो होइन। यो गरिसकेपछि मैले यहाँनिरबाट न्यू पेज भनेर यहाँनिरबाट न्यू पेज लेख्न सकिन्छ। न्यू पेज लेखिसकेपछि हामीले अब च्याप्टरहरू डिफाइन गर्न सक्छौँ होइन। मैले अब यो कभर सकिसकेपछि मेरो भित्र के हुनसक्छ, एब्स्ट्राक्ट हुनसक्छ, एक्नोलेजमेन्टहरू हुनसक्छ, अरू सर्टिफिकेसनहरू हुनसक्छ, त्यो चिजहरूको लागि च्याप्टर बनाउन सकिन्छ होइन। तर त्यो हाम्रो टेबल अफ कन्टेन्टमा इन्क्लुड हुनु हुँदैन। च्याप्टरको नाम च्याप्टर नै हुन्छ। यदि टेबल अफ कन्टेन्टमा जुनमा हाम्रो च्याप्टर 1 च्याप्टर 2 भनेर स्टार्ट नगर्नेहरूमा चाहिँ स्टार लाउने। अब इन्ट्रोडक्सन भनेर च्याप्टर 1 हो भने त्यस्तोमा चाहिँ स्टार नलाउने होइन। अब किनभने हामीले यो अगाडि जुन हाम्रो एब्स्ट्राक्टहरूमा हामीले च्याप्टर 1 एब्स्ट्राक्ट भनेर लेख्दैनौँ। एब्स्ट्राक्ट भनेर मैले यहाँनिर लेख्छु abstract part, abstract section goes here होइन। त्यसै गरी एब्स्ट्राक्ट पार्ट यहाँनिर लेखेँ। त्यसै गरी अर्को हुन सक्छ मसँग च्याप्टर, फेरि यसलाई पनि इन्क्लुड नगर्ने, कतै लिङ्क नगर्ने। अनि यसमा के राख्न सक्छु मैले, एक्नोलेजमेन्ट राख्न सक्छु। यो स्पेलिङ रङ भए जस्तो छ, ठिकै छ, केही छैन, बुझिन्छ होइन। त्यसपछि भनेको सर्टिफिकेसन राख्छु, च्याप्टर सर्टिफिकेसनको पनि एउटा च्याप्टर राख्छु। हामीले एउटा विचार गर्नुपर्ने कुरा के छ भने हामीले टेक्स्ट लेख्दाखेरि जहिले पनि कर्ली ब्राकेटभित्र लेखिन्छ, यो एङ्गल ब्राकेट भनेर के भन्छ होइन, यसभित्र राखिन्छ हामीले। अनि यहाँनिर मैले एक्नोलेजमेन्ट सर्टिफिकेसन सेक्सन, अब यहाँनिर जतिवटा सुकै लाइनहरू राख्न पनि मिल्छ होइन, त्यसमा कुनै समस्या छैन। नभए मैले एउटा केही ऱ्यान्डम लाइनहरू यहाँबाट कपी गर्छु यसबाट। अब यसबाट चाहिँ मैले सुरुमा यसबाट डाइरेक्ट कपी गरेर चाहिँ त्यहाँनिर राख्दिनँ, किनभने यसको अनि आफ्नो फर्मेटहरू हुन्छ यहाँनिर होइन। नोटप्याडमा कपी पेस्ट कपी गरिसकेपछि त्यसलाई मैले उता लगेँ भने मेरो फर्मेटहरू टेक्स्टमा मात्रै जाने भयो। नोटप्याडमा एकचोटि पेस्ट गरेँ अनि त्यसबाट नोटप्याडबाट फेरि मैले के गरेँ, अब लेटेकमा लगेर पेस्ट गर्छु। यो भनेको के भयो भने मसँग अब यहाँनिर सर्टिफिकेसनमा यसरी मैले दुई लाइन मात्रै होइन मल्टिपल लाइनहरू पनि लेख्न मिल्छ भनेर देखाउन खोजेको। यो सर्टिफिकेसनहरू होला होइन, कलेजहरूले युनिभर्सिटीले दिएका सर्टिफिकेसनहरू हामीले यहाँनिर टेक्स्टमा टाइप गर्न सक्छौँ। अब यति सकिसकेपछि अब चाहिँ मेरो टेबल अफ कन्टेन्ट राख्ने, त्यसपछि हामीले च्याप्टर 1बाट सुरु गर्ने हो भने यहाँनिर टेबल अफ कन्टेन्ट्स राख्नु पऱ्यो, CONTENTS contents. त्यसै गरी list of table Tables, list of figures, list of figures भनेर राख्यो भने अब यहाँभन्दा तलपट्टि आउने जुन मेरो टेबलहरू मैले डिफाइन गर्छु तिनीहरूको चाहिँ के आउँछ भने मेरो अब यसमा लिस्ट अफ टेबल अफ कन्टेन्ट्समा सबै चिजहरू आउने भयो होइन। अब अहिले यति मात्रै रन गर्छु। यति रन गर्दाखेरि मेरो अहिलेसम्मको रिपोर्ट कस्तो बनेको छ मैले त्यो देखाउँछु। फर्स्टमा मेरो के आएको छ, च्याप्टर आएको छ एउटा, त्यसपछि च्याप्टर अर्को एक्नोलेजमेन्ट भन्ने एउटा च्याप्टर बनेको छ। यसमा पनि हामीले एउटा टेक्स्टहरू राख्न सकिन्छ, यसरी प्याराग्राफहरू लेख्न सकिन्छ। त्यसै गरी सर्टिफिकेसनभित्र पनि एउटा च्याप्टर राखेँ, त्यसभित्र पनि केही टेक्स्टहरू राख्न सकिन्छ। यो टेक्स्ट भनेको मैले यतिकै ऱ्यान्डमली राखेको टेक्स्ट भयो। यहाँ मेरो प्रोग्राम रन भइरहेको छ। त्यति बेलासम्मको लागि मैले केही कुराहरू यसमा गर्दै गर्छु। यो भइसकेपछि अब यहाँबाट त मेरो नयाँ च्याप्टर सुरु हुने हो नि त होइन। नयाँ च्याप्टर सुरु हुने हो भने मैले के गर्न सक्छु, अब चाहिँ च्याप्टर भनेर लेख्छु। अब चाहिँ स्टार राख्दिनँ मैले, च्याप्टर भनेर के राख्छु, इन्ट्रोडक्सन। अब यहाँनिर हेर्ने भने मेरो अघिको प्रोग्राम रन भइसक्यो। यहाँनिर मैले यसमा हेर्ने भने फर्स्टमा मेरो के थियो, कभर पेज भयो, कभर पेजपछि एब्स्ट्र्याक्ट यहाँनिर आयो, एब्स्ट्र्याक्ट लेखेको, त्यसपछि एक्नोलेजमेन्ट यहाँनिर आयो, सर्टिफिकेसनमा यहाँनिर मैले केही कुराहरू लेखेँ भने सर्टिफिकेसनमा यहाँनिर आयो। सर्टिफिकेसनमा कतै न्यू लाइनहरू राख्न मन लाग्यो भने यहाँनिरबाट न्यू लाइन राख्न मन लाग्यो भने यहाँनिर इन्टर गरिदिने, त्यो अटोमेटिक न्यू लाइनमा ब्रेक हुन्छ। यसलाई फेरि रन गरेर हेरौँ नभए होइन, यो रन हुँदै गर्छ यहाँ सर्टिफिकेसनमा हेरौँला अहिले। त्यसपछि च्याप्टर वानमा इन्ट्रोडक्सन भनेको इन्ट्रोडक्सन सेक्सन गोज here भनेर मैले लेख्छु यसमा। अथवा मैले अहिले टेक्स्ट लेखेँ भने माथिकै जसरी टेक्स्टहरू यहीँनिर लेख्न पनि मिल्छ, तर अब मैले यसबाट टेक्स्ट राख्दिनँ। टेक्स्ट भनेको मैले अर्कैबाट जुन हाम्रो यहाँनिर छ, अब च्याप्टर वान भनेको चाहिँ मैले कहाँबाट राख्छु भने यो च्याप्टर्स भन्ने जुन फोल्डर बनाएको छ यहाँनिर मेरो च्याप्टर्स भन्ने फोल्डरमा यो च्याप्टर वान CH1 भन्ने छ, यो CH1लाई कल गर्छु यहाँनिर। त्यसभित्र अनि मैले च्याप्टर वानमा लेख्नुपर्ने हरेक चिजहरू त्यसमा राख्छु। इमेज इम्पोर्ट गर्ने छ कि टेबल इम्पोर्ट गर्नुपर्ने छ कि अरू केही गर्नुपर्ने छ कि सबै त्यसमा फर्मेटिङ गर्छु। यो मेरो रन भइसकेको छ। यो रन गर्दाखेरि अब मैले यहाँनिर इन्टर हानेको ठाउँमा कस्तो आयो होइन, सर्टिफिकेसनमा मैले यहाँनिर जहाँनिर इन्टर हानेको थिएँ त्यसमा केही पनि इन्टरहरू यहाँनिर नो वान भनेर यसरी आउनुपर्ने थियो, आइरहेको छैन होइन। यसलाई चाहिँ के गर्नु पऱ्यो, डबल लाइन ब्रेक गर्न सकिन्छ हामीले। डबल लाइन भनेको अब यसमा चाहिँ मैले इन्टर मात्रै गरेर नपुग्ने रहेछ होइन, हामीले के पनि गर्नुपर्ने भयो, डबल लाइन गरेर लाइन ब्रेक गऱ्यो, त्यसपछि भनेको अर्को लाइनमा जम्प गर्ने भयो होइन। यसरी हामीले लाइन ब्रेकहरू पनि गर्न सकिन्छ यदि टेक्स्टहरूमा कतै रिक्वायर्ड भयो भने होइन। अब अहिले च्याप्टर वान इन्ट्रोडक्सन भने होइन, त्यसपछि अब इन्ट्रोडक्सन त भने मैले, अब इन्ट्रोडक्सन कहाँनिर छ भन्दाखेरि मेरो रिपोर्ट भन्ने फोल्डरमा च्याप्टर्स भन्ने भित्र च्याप्टर वान र टू छ नि होइन, च्याप्टर भन्ने फोल्डरभित्र छ। यसको लागि चाहिँ के गर्नु पऱ्यो भने इनपुट कमान्ड छ हामीसँग। इन च्याप्टरमा मैले यसलाई एक ट्याब यता राख्छु, इनपुट, यहाँ अगाडि त ब्याकस्ल्यास त राख्न परिहाल्यो। इनपुटमा के गर्नु पऱ्यो, च्याप्टर्स भन्ने फोल्डरमा CH1 भन्ने छ होइन, CH1 छ। अब यति गरेर मैले यहाँनिर राखेँ भने त्यस CH1मा जे जे छ अटोमेटिक यसले कल गर्छ। च्याप्टर इन्ट्रोडक्सन पछि यहाँ फेरि मैले छुट्याएँ के राख्छु होइन। अब चाहिँ मैले यसमा जे टेक्स्ट छ त्यही राख्छु होइन। यसमा टेक्स्ट के छ, माउन्ट एभरेस्ट माउन्टेन के हो यो, माउन्टेनरिङ हो होइन। यसलाई मैले यहाँनिर पेस्ट गर्छु, जे छ त्यसमा त्यसैको लागि च्याप्टर नै त्यही भनेर राख्छु। उयो गरिसकेपछि चाहिँ मैले यहाँनिर इनपुट गर्छु फेरि, अनि त्यसपछि यहाँनिर च्याप्टर्स CH2 भनेर डिफाइन गर्छु। अब यो CH1 र CH2 मैले डिफाइन मात्रै गरेर भएन होइन, यहाँनिर त ब्ल्याङ्क छ, फेरि केही पनि अपडेट त हुँदैन यहाँनिर। अब यहाँनिर गर्नको लागि चाहिँ अब यहाँनिर मैले फर्स्टमा यसरी सेक्सन भनेर डिफाइन गर्ने बित्तिकै यसले चाहिँ के गर्छ, मेरो च्याप्टर वानमा अटोमेटिक फर्स्ट हो नि त यो मेरो च्याप्टर होइन, यो च्याप्टर मेरो फर्स्ट च्याप्टर हो। यसले अर्डर हेर्दै आउँछ। च्याप्टर भनेको यहाँनिर पनि च्याप्टर चाहिँ लेखेको छ, यसमा पनि नम्बर नगर्ने भनेको छ, यसमा पनि लिङ्कमा नलिने भनेको छ। अब फर्स्टमा लिङ्कमा लिने च्याप्टर भनेको यही च्याप्टर हो, च्याप्टर वान यही हुने भयो होइन। अब च्याप्टर वान यो हुन्छ भने अब के गर्छ भने अब यसले च्याप्टर वान भन्ने फोल्डरमा जान्छ अनि यहाँ भएको सेक्सनलाई रन गर्छ। भनेपछि च्याप्टर वान त मेरो पहिल्यै डिफाइन भइसक्यो, इन्ट्रोडक्सन भन्ने मेरो च्याप्टर वान बनिसक्यो। अब मैले के गर्नुपर्ने छ, मैले त्यहाँनिर सेक्सन र सब सेक्सनहरू डिफाइन गर्न मिल्छ। मैले सेक्सन भनेर डिफाइन गरेँ भने त्यो 1.1 हुन्छ, सब सेक्सन भनेर डिफाइन गरेँ भने त्यो 1.2 हुन्छ। ओके, मैले यहीँनिरबाट यही यसैको मैले टेक्स्टहरू लिन्छु भनेको थिएँ। मैले यसलाई माउन्ट एभरेस्ट is यति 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 भनेर मैले यहाँ भएको सबै टेक्स्टहरूलाई कपी गर्छु। यसलाई नोटप्याडमा सुरुमा पेस्ट गर्छु, किनभने यसले यहाँनिर आएको जुन हाम्रो एक्स्ट्रा टेक्स्टहरू हुन्छ त्यो टेक्स्टले गर्दाखेरि एरर आउन सक्छ, त्यो एररहरू नआओस्, त्यो फर्मेटिङले एररहरू नआओस् भनेर मैले नोटप्याडमा पेस्ट गरिसकेपछि त्यसपछि यहाँनिर इन्ट्रोडक्सन भनेर राख्छु होइन, सिम्पल इन्ट्रोडक्सन अथवा ब्याकग्राउन्ड भनेर राख्छु।
अब यसले चाहिँ के गर्छ भने मेरो च्याप्टर 1मा 1.1 ब्याकग्राउन्ड, यहाँनिर जुन मेरो अहिलेसम्म च्याप्टर भनेर आएको छैन, लिस्ट अफ टेबल यहाँनिर इन्ट्रोडक्सन भनेर आइरहेको छ होइन। इन्ट्रोडक्सनमा फर्स्टमा के आउँछ भने ब्याकग्राउन्ड भनेर आउँछ। ब्याकग्राउन्डभित्र मैले के लेख्छु भने यो कम्प्लिट टेक्स्टलाई यहाँनिर राख्छु होइन। त्यहाँनिर मैले कपी पेस्ट गरेँ त्यो टेक्स्टहरू सबैलाई यहाँनिर क्लिक गर्न सक्छु। यो क्लिक गर्दाखेरि यति क्लिक सेलेक्ट भइरहेछ, यो क्लिक गर्दा यति सेलेक्ट भइरहेछ, यो क्लिक गर्दा यति सेलेक्ट भइरहेछ भने यो इन्डिभिजुअल प्याराग्राफ छुट्टा छुट्टै देखाउन पर्छ यसले। अब यसभित्र कुनै सबसेक्सनहरू डिफाइन गर्न मन लाग्यो भने हामीले कसरी गर्न सक्छौँ भने त्यो काम चाहिँ मैले यो पार्ट भनेको ओके, यसलाई मैले सेक्सन अर्कै सेक्सन भन्छु अनि यसलाई चाहिँ मैले फर्स्टको सबसेक्सन भन्छु है त। यसलाई मैले सेक्सन 1 भयो, ब्याकग्राउन्ड भयो, त्यसपछि यसलाई मैले सेक्सन के नाम राख्छु यसको होइन, ब्याकग्राउन्ड पछि हिस्टोरी जेसुकै होस् होइन, टेक्स्टमा नजाउँ होइन, हामीले कसरी काम गर्छौँ मात्रै जाउँ। ब्याकग्राउन्ड राखेँ, हिस्टोरी राखेँ। अब यो सेक्सन भनेको यो 1.1 हुन्छ, यो 1.2 हुन्छ। अब मलाई 1.1.1 चाहियो भने के गर्नु पर्यो, यहाँनिर सबसेक्सन डिफाइन गर्नु पर्यो। दुईवटा सेक्सनको बिचमा उसले सर्च गर्छ, यहाँनिरबाट जान्छ, अर्को सेक्सन नआउँदासम्म उसले भेट्ने सबसेक्सन जति के गर्छ उसलाई अटोमेटिक 1.1.1, 1.1.2 अटोमेटिक नम्बरिङ गर्दै जाने भयो होइन। अब यहाँनिर के गर्नु पर्यो हामीले, सेक्सन ब्याकग्राउन्ड थियो, अब यहाँनिर सबसेक्सन भनेर यसमा के के राखौँ भने यसमा जेनरल ब्याकग्राउन्ड भनेर राख्छु होइन। यसरी के एउटा मैले टेक्स्ट राखेँ होइन। अब यो गऱ्यो भने चाहिँ मेरो कस्तो आउँछ यो टेक्स्ट यो च्याप्टरमा भनेर देखाउँछु मैले। त्यसै गरी च्याप्टर 2मा अहिले च्याप्टर 1लाई मात्रै बनाउँछु, अहिले च्याप्टर 1लाई मात्रै बनाउँछु। यसलाई कन्ट्रोल एस गर्छु होइन, यसलाई सेभ नगरेसम्म फेरि रन गर्न मिल्दैन। त्यसपछि म फेरि मेनमा जान्छु। अब यहाँनिर गएर यहाँनिर मैले च्याप्टर 1लाई कल गरेको छ र त्यसमा भएको चिजलाई मैले यसमा ल्याउनु पऱ्यो भने के गर्न सक्छु, मैले यहाँनिर ल्याउन सक्छु। यो मेरो प्रोग्राम रन हुँदै गर्दा मैले बाँकी काम यसमा भएको काम अरू टेक्स्टहरूलाई कपी गर्दै गर्छु। च्याप्टर 2मा मैले यो राख्छु, यो माउन्ट एभरेस्ट माउन्टेनियरिङ भन्ने छ होइन, माउन्टेनियरिङ भन्ने छ, यसलाई मैले कपी गर्छु, यसलाई सबैलाई सरी यसलाई यति कपी गर्छु अनि यहाँनिर लगेर नोटप्याडमा फेरि पेस्ट गर्छु अनि यसलाई फेरि कन्ट्रोल ए गर्छु, कन्ट्रोल सी गर्छु। सिधै पेस्ट गरे पनि हुन्छ, तर मलाई अलिकति रिस्क लिन मन नलागेर मात्रै हो होइन। यो भइसकेपछि मेरो यो रन भइसकेको छ प्रोग्राम। यहाँनिर हेर्ने भने हेरौँ त यहाँनिर के भइरहेछ, च्याप्टर 1 भनेको यहाँनिर इन्ट्रोडक्सन भनेर आइरहेको छ अनि त्यसपछि भनेको ब्याकग्राउन्ड आइरहेको छ। मैले जहाँनिर सबसेक्सन डिफाइन गरेँ त्यसलाई अटोमेटिक के गर्यो, अर्को सबसेक्सन नभेट्दासम्म उसले के गर्छ, बिचमा भएको सबसेक्सनलाई सबै फेरि अर्को डेसिमलमा उसले काम गर्दै जाने भयो होइन, 1.1.1मा। अब मेरो च्याप्टर 1 भनेको यहाँनिर यो भनेको इन्ट्रोडक्सन भयो च्याप्टर 1, अनि यहाँनिर भएको मेरो च्याप्टर 1 भयो, त्यसपछि भनेको यो भनेको 1.1 भयो, त्यसपछि यहाँनिर सबसेक्सन भनेको चाहिँ यो 1.1.1 भयो होइन। त्यही अनुसार यहाँनिर टेक्स्टहरू आयो। अब यो टेक्स्ट फर्मेटिङहरू गर्नको लागि टेक्स्ट फर्मेटिङहरूको त सजिलो छ। अब कतै लाइन ब्रेक गर्न मन लाग्यो भने लाइन ब्रेक गर्न सकिन्छ, कुनै त्यो कामहरू त सजिलो कामहरू छ होइन। अब यसै बिचमा मैले च्याप्टर 2मा पनि राख्छु। यो च्याप्टर 2मा पनि मैले के काम गर्छु भने यसलाई मैले पेस्ट गरिदिन्छु। यहाँनिर पर्सेन्टेज आइरहेको छ, पर्सेन्टेजले गर्दा एरर दिइरहेको छ, यस्तो यो चिजहरू चाहिँ ख्याल गर्नु पऱ्यो होइन। जहाँनिर अब ब्राकेटहरू हुनसक्छ, पर्सेन्टेजहरू हुनसक्छ, यस्तो साइनहरू भनेको कोडमा युज हुने साइन हो। त्यस्तो साइनहरू कतै मिक्स भइरहेको हुनसक्छ, त्यसले गर्दा हाम्रो कोडमा एररहरू दिन सक्छ, त्यो कुरा चाहिँ विचार गर्नु पऱ्यो। अब यसमा मैले सेक्सन भनेर फेरि डिफाइन गर्छु, एउटा नयाँ सरी यसमा ब्याकस्ल्यास छुट्यो, सेक्सन भनेर डिफाइन गर्छु। अनि के थियो त्यसको नाम, माउन्टेनियरिङ नै थियो होला होइन, मैले यसैलाई लेखिदिन्छु सेक्सन भनेर। त्यसपछि भनेको यसलाई मैले सेक्सन 2 भनेर यसलाई मैले सेक्सन ल मैले यसलाई हिल क्लाइम्बिङ भनेर राखेँ। सेक्सन 2 भनेर मैले हिल क्लाइम्बिङ भनेर अर्को सेक्सनको च्याप्टरको नाम अर्को सेक्सनमा राखेँ। हिल क्लाइम्बिङभित्र पनि यहाँनिर अब सब सेक्सन डिफाइन गर्छु, एलिभेसन भनेर डिफाइन गर्छु यसमा। अब यति गर्दाखेरि मेरो च्याप्टर 1 र 2लाई यसलाई पनि सेभ गरेँ भने अब मेरो अघि च्याप्टर 2 पुरै ब्ल्याङ्क थियो होइन, मैले यहाँनिर केही पनि राखेको थिएन। अब यहाँ यति गरिसकेपछि मेरो यो भनेको 2.1 हुने भयो, यो 2.2 हुने भयो, 2.2.1 हुने भयो होइन। यसलाई रन गरेर हेरौँ, त्यही अनुसार यहाँनिर आउँछ होइन, त्यो अनुसार अपडेट हुन्छ। अब त्यसपछि मैले यहाँनिर एउटा फिगर पनि राख्न सिकाउँछु यहाँनिर, किनभने मेरो यो फिगर च्याप्टर 1को च्याप्टर वानको लास्टमा मेरो एउटा फिगर छ होइन, सरी च्याप्टर वानको लास्टमा मेरो एउटा फिगर छ। मैले च्याप्टर वानको बिचतिर यो फिगरलाई राख्छु। कसरी राख्ने भनेर यहाँनिर जुन सेक्सन 1 इन्ट्रोडक्सन छ, यो इन्ट्रोडक्सनमा मैले यो जेनरल ब्याकग्राउन्डको तलपट्टि फिगर राख्छु। यो जेनरल ब्याकग्राउन्ड जहाँ डिफाइन गरेको छ त्यो ठाउँमा मैले फिगर राख्नु पऱ्यो भने यहाँनिर के गर्छु, मैले फिगरको लागि कमान्डहरू लेख्छु। यहाँनिर बिगिन भनेर बिगिन फिगर भनेर सुरु गर्नु पऱ्यो। अब फिगर बिगिन सुरु गरिसकेपछि यहाँनिर मैले एउटा एच चाहिँ मैले अगाडि बढाएको थिइनँ होला यो पार्ट चाहिँ होइन। यो एच भनेर चाहिँ अट्याच here भनेर भनेको होइन, जहाँनिर इमेज छ त्यहाँनिर अट्याच गर भनेको यो भनेको। त्यसपछि इन बिगिन, बिगिनलाई इन गर्नु पऱ्यो। त्यसपछि सरी इन फिगरलाई बिगिन गरेपछि बिगिन फिगर र इन फिगर होइन, फिगर बिगिन भयो इन भयो। अब यहाँभित्र के गर्नुपर्छ हामीले इन्क्लुड ग्राफिक्स गर्न सक्छु मैले फिगर इन्क्लुड गर्नको लागि इन्क्लुड ग्राफिक्स। अनि फिगरको नाम के हो, मैले के छ यसमा भने फिगरको नाम म हेर्छु। इन्क्लुड ग्राफिक्स भनेर गरेँ। यो इमेजेस भन्ने फोल्डर मैले पहिले डिफाइन गरिसकेको छ, एभरेस्ट भन्ने छ होइन। Include graphics Everest dot extension के छ पनि हेरौँ यहाँनिर एकचोटि। यहाँ प्रोपर्टिजमा गइसकेपछि कस्तो फर्मेट इमेज छ, पिएनजी हो, जेपिजी हो होइन। यहाँनिर जेपिजी फर्मेट छ, एभरेस्ट डट जेपिजी भनेर राख्नु पऱ्यो होइन। अब यति राखिसकेपछि हामीले अब फिगरमा क्याप्सन पनि गर्न सक्छौँ। क्याप्सन भनेको क्याप्सनको नाम के लेख्ने, माउन्ट एभरेस्ट 8848 भनेर लेख्छु मैले। 8848 भनेर कमामा लेख्छु होइन, 8848 माउन्ट एभरेस्ट 8848 भनेर लेख्यो भने अब यो भनेको के भने मेरो एउटा क्याप्सन पनि लेखेँ होइन। अब लेबल पनि लेख्छु मैले यहाँनिर। सरी, यसमा यो लेबल चाहिँ किन लेखेको भन्दाखेरि मैले कतै यो फिगरको रेफरेन्सिङहरू एच वन इन फिगर यहाँनिर भनेर लेख्नु पऱ्यो भने त्यो बेला काम लाग्छ होइन मलाई। यसमा मैले एमटी भनेर लेखेँ भने यहाँनिर मैले Mount Everest is shown in figure भन्छु। त्यसपछि यहाँनिर के गर्छु, रिफरेन्स राखेर रिफरेन्स राख्छु। त्यसपछि रिफरेन्समा जे नाम छ त्यही राख्छु, एमटी छ, एमटीलाई मैले यहाँनिर राख्छु। अब यहाँनिर पछि फुल स्टप राख्छु। As shown in figure 1 भनेर अब आउने भयो। यदि त्यहाँनिरको फिगरको आइडी नम्बर जति छ यसले अटोमेटिक त्यो कल गर्छ। हाम्रो फिगर फर्मेटिङ गर्दाखेरि फिगर 1 2 3 भनेर लेख्यो भने हामीले पछि फिगरहरू बढाउँदा घटाउँदाखेरि त्यसको अर्डरहरू बिग्रिन्छ होइन। अब हामीले आर्टिकलहरू लेख्दाखेरि अब हामीलाई यति फिगर अट्याच गरेको छ भने टेक्स्टमा कतै न कतै as shown in figure 1 हुनुपर्छ भनेर भन्छ होइन। त्यो एउटा स्ट्यान्डर्ड फर्मेटहरूको कुरा भयो। अब यसलाई मैले एकचोटि रन गर्छु, कस्तो आउँछ यो टेक्स्ट मेरो। अघिको पुरानोमा हेर्ने भए मैले यहाँनिर जुन टेक्स्टहरू पछाडि थपेको थिएँ, हिल क्लाइम्बिङ एलिभेसन भनेर जुन चिजहरू थपेको थिएँ, यहाँनिर अटोमेटिक के भयो यसले मेरो नयाँ च्याप्टरहरू एउटा फर्मेटिङ गरेर निकालिदियो नि होइन। यसरी नै अब के गर्दैछु भने मैले यसलाई यहाँनिर इमेज अट्याच गर्दैछु भने अब यो इमेज चाहिँ आउँछ कि आउँदैन भनेर हेर्नको लागि हो। इमेज पक्कै पनि आउँछ यहाँनिर होइन, त्यस्तो कुनै पनि एररहरू छैन यहाँनिर जहाँसम्म लाग्छ। केही टाइम कुराउँ यसलाई होइन। अब जहाँनिर मैले यहाँनिर हेरौँ त यहाँनिर के भयो भने अझै पनि यो इमेजको चाहिँ साइज अलिकति ठुलो छ होइन। यदि यो इमेजको साइजहरू घटाउन मन लाग्यो भने कसरी घटाउने भनेर मैले पहिले नै सिकाइरहेको छु। फर्मेटिङ गर्नु पऱ्यो भने जहिले स्क्वायर ब्राकेट राख्ने त्यो दुइटाको बिचमा होइन, कमान्ड र हाम्रो जुन फाइल छ त्यो कुनै एउटा स्ट्रिङ अथवा के हुनसक्छ, फर्मेटिङ गर्ने भने त्यो दुइटाको बिचमा हुन्छ होइन। स्केल भनेको इक्वल टु 0.5 गऱ्यो भने यसको 50%मा स्केल डाउन गरिदिन्छ। यसलाई फेरि हामीले रिरन गर्दै गरौँ होइन। अब यहाँनिर हेरौँ त हामीले के गर्यौँ भने मैले यहाँनिर Mount Everest is shown in figure 1.1 भनेर दिएँ नि होइन। अटोमेटिक यसले यहाँनिर जति नम्बरिङ गर्छ यहाँनिर फिगर 1.1 त्यसलाई अटोमेटिक यहाँनिर कल गरिरहेको छ होइन। यो गऱ्यो भने चाहिँ अब मेरो कहिले पनि फिगरमा रिफरेन्सहरू बिग्रिने भएन। यसरी हेर्ने हो भने यहाँनिर के भयो, यो भयो होइन। अब यो फिगरलाई फेरि सेन्टर पनि छैन, अलिकति यतापट्टि आइरहेको छ, यसलाई फेरि सेन्टरिङ पनि गरेर राख्ने भने यहाँनिर सेन्टरिङ भनेर लेख्न सक्छौँ। यदि सेन्टरिङ गरेर हामीले रन गऱ्यौँ भने यो फिगर ठ्याक्कै सेन्टरमा गएर बस्दिन्छ होइन। त्यसले गर्दा अलिकति फर्मेटिङमा अलिकति राम्रो देखिने भयो। अब यसरी नै हो, हामीले अब टेबलहरू राख्यो भने पनि सेम प्रोसेस हो, टेबल कसरी राख्ने भनेर सिकाएको छ। इक्वेसनहरू राख्नु पऱ्यो भने पनि सेम प्रोसेस हो। ल ओके, मैले यहाँनिर एउटा इक्वेसन राख्छु। इक्वेसन कसरी राख्छु भने मैले यहाँनिर बिगिन इक्वेसन, सरी यसमा बिगिन इक्वेसन, त्यसपछि इन्ड पनि गर्नु पऱ्यो होइन, इन्ड इक्वेसन गर्नु पऱ्यो होइन। बिगिन गऱ्यो, इन्ड गऱ्यो। अब बिगिन गरिसकेपछि इन्ड गरिसकेपछि यहाँ बिचमा के लेख्न सकिन्छ हामीले, मैले एफएक्स इक्वल टु जेनरल मैले अगाडिको ट्युटोरियल भिडियोहरूमा जसरी बनाएको थिएँ त्यसरी नै लेख्छु।
एक्स समेसन भनेपछि समेसन अफ समेसन भनेको समेसन भयो, अनि यसको limit I runs from 1 to पावरमा कति एनसम्म जानु पर्यो, एनसम्म जानु पर्यो, अनि भित्र चाहिँ के लेख्नु पर्यो, एक्सआईको समेसन गर्न खोजेको होइन। यो कसरी लेख्ने भनेर मैले हाम्रो उता अगाडिको इक्वेसन सिरिजमा मैले सिकाइसकेको छु यो चिजहरू। अब यसमा मैले जेनरल ब्याकग्राउन्डमा जुन यो छ यहाँनिर कन्ट्री छ, यसरी सेन्चुरी छ, यो सेन्चुरी पछि तलपट्टि यहाँनिर मेरो एउटा इक्वेसन आउनुपर्छ, यसलाई मैले रन गर्छु। केही टाइम लाग्छ रन हुन होइन, त्यसमा हतार नगरौँ, अहिले केही पनि समस्या छैन। यहाँनिर हेर्ने भने मेरो फिगर अघि मैले सेन्टरिङ गरे अनुसार यो सेन्टरिङ भइरहेछ। त्यसै गरी टेबल अफ कन्टेन्ट्सहरू यहाँनिर मैले फिगरहरू राख्ने बित्तिकै अटोमेटिक यसले फिगरहरू अपडेट गरिदियो। यहाँनिर लिस्ट अफ टेबल्सहरू भनेर मैले टेबलहरू डिफाइन गरेको छैन होइन। अब यो भनेको यहाँनिर मेरो इक्वेसन पनि आयो होइन। अब यसरी मैले यहाँनिर अटोमेटिक के गर्छ उसले, यो इक्वेसन जानेर चाहिँ त्यसले त्यही अनुसारको फर्स्टमा भएको इक्वेसनलाई 1.1 भनेर अटोमेटिक लेख्यो होइन, यही अनुसार उसले अपडेट गर्दै जान्छ। मैले अब यही इक्वेसनलाई तलपट्टि लेखेको भए कस्तो आउँथ्यो उसलाई, यसको ठाउँमा मैले नलेखेर कन्ट्रोल सी गर्छु, च्याप्टर 2मा लगेर सेम इक्वेसन मैले च्याप्टर 2को यहाँनिर माउन्ट एभरेस्टको तलपट्टि लगेर राखिदिन्छु होइन। अब यसलाई फेरि मैले सेभ गर्छु, यसलाई पनि यसलाई सेभ गर्छु, मेन फाइललाई रन गर्छु होइन। अब यो भनेको मेरो कहाँनिर आउनुपर्छ, यसको तलपट्टि यहाँनिर इक्वेसन आउनुपर्छ र त्यसलाई नम्बरिङ कसरी गर्छ त्यो पनि हेरौँ। यहाँनिर चाहिँ 1.1 भनेर इक्वेसन आइरहेको छ। अब बन्दाखेरि इक्वेसन कसरी आउँछ त्यसलाई पनि हेर्न सकिन्छ होइन। अब हाम्रो इन जेनरल हामीले बनाउने रिपोर्ट बनाउने फर्मेटिङ गर्ने भनेको यस्तै हो, रिपोर्ट बनाउने तरिका यही नै हो। अब यसमा टेक्स्ट फर्मेटिङहरू, पेज फर्मेटिङको कुराहरू छ, त्यसपछि हेडर फुटरहरूको कुरा छ र अनि टेक्स्टको फन्ट चेन्जहरू, त्यो भनेको माइनर चिज हो। सुरुमा हामीले कोर बुझ्नुपर्ने कुरा भनेको यति नै हो। अब यसलाई अलिक सुरुदेखि मैले समराइज गर्नु पऱ्यो भने यहाँनिर के भनेको छ भने यहाँनिर एरर आइसकेको छ, मिसिङ सम भनेर यसले यहाँनिर मलाई च्याप्टर 2मा पक्कै पनि यहाँनिर एरर आयो। एरर किन आयो भने मैले यहाँनिर फर्मुला मात्रै कपी गरेँ, बिगिन इक्वेसन र इन्ड इक्वेसन भनेर कपी गरिनँ होइन, त्यसको एरर हो यो भनेको। कन्ट्रोल सी गर्न पऱ्यो, कन्ट्रोल भी गर्न पऱ्यो। यहाँनिर बिगिन इक्वेसन इन्ड इक्वेसन भइसकेपछि अब एरर आउँदैन। यसलाई पनि अब चाहिँ ट्याब हानेर राख्यो भने अझै बेटर होला हेर्नलाई होइन। यसलाई कन्ट्रोल एस गरौँ, त्यसपछि यसलाई रन गरौँ। यसलाई यहाँनिरबाट रन गऱ्यौँ भने अब यहाँनिर मेरो त्यहाँनिर इक्वेसन अटोमेटिक अपडेट हुने बित्तिकै के गर्छ यसले त्यहाँनिर चेन्ज गरिदिन्छ। त्यो गर्दासम्म अब हामीलाई कुनै पनि समस्या नआउला होइन। यदि बुझ्ने कुराहरू भनेको अब यहाँनिर मैले देखाउन खोजेको भनेको यहाँनिर त आइरहेको छ यो होइन। अब यहाँनिर हेरौँ त इक्वेसन कसरी लेख्यो भने यसले FX equal to summation I runs from 1 to n xi भनेर आयो। इक्वेसन अटोमेटिक 2.1 भनेर लेख्यो नि होइन। च्याप्टर 2को फर्स्ट इक्वेसन हो भनेको यो भनेको के थियो, च्याप्टर 1को फर्स्ट इक्वेसन हो होइन। यसलाई अटोमेटिक नम्बरिङ गर्दा त्यसरी गर्छ। अब च्याप्टर 2मा जति पनि इक्वेसनहरू आउँछ 2.1, 2.2, 2.3, 2.4 गर्छ, जबसम्म च्याप्टर 3 आउँदैन त्यसले एउटा सिक्वेन्स बढाएर लिएर जान्छ। च्याप्टर 1मा अरू इक्वेसनहरू राख्यो भने पनि त्यसरी नै जान्छ। टेबल राख्यो भने अब यहाँनिर अगाडि यहाँनिर लिस्ट अफ टेबलमा सरी यहाँनिर लिस्ट अफ फिगर्स भयो, लिस्ट अफ टेबल्समा एउटा पनि अपडेट हुन्छ। यहाँनिर जसरी मेरो फिगर अपडेट भएको छ त्यसरी नै आउँछ। त्यसरी कन्टेन्ट्समा हेर्ने भने यहाँनिर हेर्न सक्छौँ इन्ट्रोडक्सन, ब्याकग्राउन्ड, यसरी सबै चिजहरू बनेको छ होइन। एउटा कम्प्लिट रिपोर्ट कम्पाइल गर्ने तरिका चाहिँ यही हो। यसमा त्यस्तो धेरै कन्फ्युजन, ठुलो कन्फ्युजनहरू केही पनि छैन। आफूले च्याप्टरहरू राख्नु पऱ्यो, त्यो च्याप्टरमा हामीले अब मल्टिपल एकदमै अब ऊहरू गर्न सकिन्छ होइन, धेरै टेक्स्टहरू राख्न सकिन्छ। अब एउटै मेन फाइलमै बनाउँदा पनि हुन्छ हुन चाहिँ होइन, तर यो फाइल चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ एउटै फाइलमा मात्रै काम गर्न। त्यो भएकोले गर्दाखेरि हामीले यसरी ब्रेक गरेर रिपोर्ट बनाउँदा चाहिँ ब्रेक गरेर बनाउँदा बेटर हुन्छ। अब सानो आर्टिकलहरू लेख्ने भए त एउटैमा लेख्न सकिन्छ, कुनै समस्या छैन होइन। धेरै भए 8-10 पेजको हुन्छ त्यो। अब धेरै रिपोर्ट, ठुलो रिपोर्ट जस्तो हामीलाई सयौँ पेजहरू, 100, 200, 300 पेजसम्मको रिपोर्टहरू बनाउनु पऱ्यो भने त्यो बेला हामीलाई डाटा पेज ह्यान्डल गर्न एकदमै गाह्रो हुन्छ होइन, कन्टेन्ट ह्यान्डल गर्न एकदमै गाह्रो हुन्छ। त्यस्तो बेला चाहिँ हामीले के गर्न सक्छौँ, यसरी मोडिफिकेसनको कामहरू गर्न सक्छौँ, यसरी कम्पाइलेसनको कामहरू गर्न सक्छौँ होइन। ओके, यो भिडियोमा चाहिँ मैले यति नै गरेँ, देखाउन खोजेको कुरा यति नै हो होइन। यसरी यही सिस्टमलाई फलो गरेर चाहिँ हामीले के गर्न सकिन्छ अब रिपोर्टहरू कम्प्लिट रिपोर्ट चाहिँ कम्पाइल गर्न सकिन्छ, प्रिपेयर गर्न सकिन्छ होला होइन। Okay, thanks for watching.